सबैभन्दा पहिले स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कमलबजार नगरपालिकाको वडा नम्बर 7 सेरामा प्राचीन कालका पुरातात्विक सम्पदाहरू संरक्षणको पर्खाइमा रहेर ओझेलमा परेका र अहिले उत्खननका क्रममा ती प्राचीन सम्पदाहरू भेटिएको खबर हामीले पायौँ। खास के हो बताइदिनु न यो विषयमा।
हाम्रो यो प्राचीन कालदेखि नै एउटा मुङ्ग्रा धारा त्यहाँ भोटे राजाको पालामा मुङ्ग्रा धारा भोटे राजाहरूले पानी खाने गरेको एउटा धारा छ भन्ने खालको कता कता सुन्नमा आउँथ्यो पहिला बुढापाकाबाट। अहिले चाहिँ हामीले पछिल्लो चरणमा अस्ति नै भर्खरै एक दुई हप्ता भयो, त्यसलाई चाहिँ गाउँको मान्छेहरूलाई यसो सपोर्ट लिएर कहाँनिर हो के हो यसलाई अलिकति देखाउनुका निम्ति उत्खनन गरौँ त भन्ने खालको कुराहरूमा हामीले उत्खननमा कार्यमा लाग्यौँ। कार्यमा लाग्दाखेरि पुरानो धारा त्यो मुङ्ग्रा धारा जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा तल चाहिँ भेटिने अवस्था देखिरहेछ। अहिले हामीले 4 फिटको गहिराइमा खोदेका छौँ र अब धेरै अझै 4 फिट खोद्न बाँकी छ। र त्यसको साथसाथै अब भोटे राजाहरूले पानी खाने धारा हो भन्ने खालको त कुरा भयो, तर त्यहाँ राजा नै बसेको र त्यहाँ पुरातात्विक कुराहरू अन्य कुराहरू पनि त्यहाँ छ भन्ने खालको कुराहरू सुन्नमा आएको छ र बिस्तारै हामी त्यसलाई पनि अगाडि लैजानेछौँ भन्ने खालको कुराहरूमा लागिरहेको छौँ अहिले।
अब अछाम जिल्लाका विभिन्न ठाउँमा रहेका ऐतिहासिक सम्पदाहरू चाहिँ संरक्षणको अभावमा, संरक्षणको पर्खाइमा ओझेलमा पर्दै गर्दाखेरि तपाईँले आफ्नो वडामा रहेको एउटा धाराको उत्खनन गर्ने काम जो गर्नुभएको छ, यो सोच चाहिँ कसरी आयो खासमा यहाँमा?
अब हामी चाहिँ पुरानो कुराहरू केही अब बुढापाकाहरूबाट पहिला पनि हामीले दैन्य कथाहरू सुन्ने कुराहरू सानो उमेरमा त्यस्ता खालका कुराहरू सुन्दै आउँथ्यौँ। सुन्दै आउने क्रममा उहाँहरूबाट केही न केही कुराहरू त्यस्तो सुन्ने कुराहरूमा मलाई पनि केही धेरै वर्ष अगाडि देखि नै त्यहाँ चाहिँ मुङ्ग्रा छ भन्ने, मुङ्ग्राको अर्थ के हो भन्ने खालको कुराहरू, मुङ्ग्रा धारा छ भन्ने कुराहरू भयो। त्यसमा मलाई अलिकति उत्सुकता जागिरहेको थियो पहिलादेखि। अनि र म आफू चाहिँ निर्वाचित भइसकेँ भन्दा पछाडि पहिलो कुराहरू चाहिँ त्यसलाई चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने मलाई पनि आफूलाई उत्सुकता भएको र गाउँका दाजुबहिनीलाई पनि यसो सरसल्लाह गर्दाखेरि ल त्यसलाई चाहिँ निकाल्दा हाम्रो पुरातात्विक चिज हो, त्यसलाई चाहिँ संरक्षण गर्नका निम्ति हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो र त्यसै ढङ्गले हामी अगाडि बढिरहेको छौँ अहिले।
अहिले भेटिएको जो धारा छ त्यो धाराको बनावट हेर्दाखेरि कस्तो देखिन्छ खासमा? के छ अन्य धाराहरूको भन्दा केही फरक छ कि के छ?
धेरै फरक छ अन्य धारा र त्यो धारामा त धेरै फरक छ। तपाईँको त्यो पानी मात्रै खस्ने एउटा पहलर छ दुईवटा, त्यसमा चाहिँ मूर्तिहरू बनाएको छ, मूर्तिहरूको बाट नै पानी आए जस्तो भएको छ र बिचमा चाहिँ बुट्टाहरू भरेको छ र प्रत्येक ढुङ्गाहरू काटेर हालिएको छ र जहाँसम्म हामीलाई अझै पनि खोज्यो भने केही शिलाहरू भेटिन्छ कि भन्ने खालको सोच त राखेका छौँ। तल खोज्दै जाँदा के भेटिने हो त्यो कुराहरू थाहा छैन। तर अहिले चाहिँ त्यो जो बनाएको बिचको भाग छ, जो दुई तिनवटा ढुङ्गाहरू छ, दुईवटा धारा भइहाल्यो प्लस बिचमा चाहिँ दुई तिनवटा ढुङ्गाहरूको लाइन बनाएको छ। त्यो लाइन हेर्दाखेरि त्यहाँको ढुङ्गा होइन, त्यो हाम्रो त्यो सेरोफेरोको ढुङ्गा हो जस्तो लाग्दैन। त्यो ढुङ्गाको बनावटै अलग छ र त्यो कटिङ र त्यसमा चित्र बनाएको कुराहरू पनि यो भन्ने खालको पत्ता लगाउन सकिएको छैन। हामी चाहिँ यसलाई चाहिँ अब जुन पुरातात्विक विभागमा त्यस्तो खालको चिनारीकोलाई के भन्छ कसो भन्छ भन्ने खालको कुराहरूमा अहिले अगाडि बढिरहेको छौँ र कतिपय मान्छेहरूले अब त्यो उत्खनन गरिसके भन्दा पछाडि त्यो धारा देखेका मान्छेहरूले मलाई फोन गरिरहनु भएको छ। अब त्यसको बारेमा जानकारी म लिँदैछु अहिले र पूर्ण रूपमा मैले जानकारी लिइसकेको छैन र अहिले
त्यस्तो लिखित कुनै दस्तावेज यो यसले बनाएको उसले बनाएको यो सालमा निर्माण भएको भन्ने दस्तावेज अहिलेसम्म भेटेको छैन।
अब केही केही मान्छेहरूको भनाइअनुसारमा अब चन्द्रदेव समाल भन्नेले को पालामा हो भन्ने खालको कुराहरू आएछ। अब त्यहाँको स्थानीय बुढापाकाहरूलाई सोद्धाखेरि भोटे राजाहरूले बसेको र उहाँहरूले पानी खाने हो भन्ने खालको कुराहरूमा आएछ र यकिन कुराहरू अहिले पत्ता लगाउन सक्ने अवस्था छैन।
स्थानीयको बुझाइमा, यस विषयका जानकारहरूको भनाइमा चाहिँ यो धाराहरू कति सालमा निर्माण भएको, आजभन्दा कति वर्ष पुरानो भन्ने देखिन्छ नि?
त्यस्तो चाहिँ यति वर्ष ठ्याक्कै पुरानो भन्ने खालको मान्छे भेटाउनु पाएको छैन।
अनुमानका हिसाबले?
अनुमानको हिसाबले त अब त्यो प्राचीन कालमा कहिले हो भन्ने कुराहरू नै छैन त्यसको। ठ्याक्कै
यो धाराको संरक्षण गर्नका लागि, यो धाराको वास्तविक दस्तावेज पत्ता लगाउनका लागि पुरातत्व विभाग अथवा अन्य सरकारवाला निकायसँग पहल कदमी के भइरहेछ खास?
अहिले पहिलो कुराहरू के रहेछ भनेर वडाबाट नै मैले बजेट विनियोजन भएको छ हाम्रो। वडाबाट बजेट विनियोजन गरेर त्यसलाई के रहेछ भनेर हेर्नका निम्ति मात्रै सानोतिनो रकमले उत्खनन गर्ने कुराहरूमा छौँ र उत्खननको कार्य अहिले चलिरहेको छ, के के आउँछ हेर्दै जाउँ र त्यसभन्दा पछाडि अब हामी नगर कार्यपालिकालाई पनि अब नगरपालिकालाई पनि आग्रह गर्नेछौँ र पुरातात्विक विभागमा पनि ती फोटाहरू पठाएर त्यसको लागि के के पहल गर्न सकिन्छ, अन्य अरू सङ्घ संस्थाहरूबाट सकिन्छ कि अनि तिनीहरूबाट पहल लिने आश राखेका छौँ हामीले।
यो प्राचीन कालको धारा उत्खनन त गर्नुभयो, अब आगामी योजना चाहिँ के बनाउनु भएको छ धारा सम्बन्धी?
धारालाई प्राचीन कालको त्यो जुन धारा छ त्यो धारामा हामी चाहिँ अहिले नयाँ निर्माण गर्ने कुराहरू, यो सिमेन्टिक कुराहरू, अन्य कुराहरू केही लगाउँदैनौँ, जस्तो छ त्यस्तै राख्छौँ। र त्यसको सँगसँगै हाम्रो 8-9 वर्ष अगाडि चाहिँ त्यसको नजिकै नै घर लगाउने मान्छेहरूले ढुङ्गा फुटाल्दै गर्दा, घरको ढुङ्गा फुटाल्दै गर्दा केही मूर्तिहरू निस्केको थियो, ढुङ्गाकै मूर्तिहरू निस्केका थिए र त्यसमा चाहिँ अहिले शिव मन्दिर बनाएको छ हामीले। तर अहिले सोच चाहिँ मेरो कस्तो भएको छ भने अब त्यो शिव मन्दिर मात्रै नभएर त्यहाँ पनि केही चिज छ, त्यो मूर्तिहरू निस्कनुको अर्थ भने त त्यहाँ पनि केही चिज छ भनेर त्यो नजिक नजिक छ एरिया, त्यसलाई पनि अब बिस्तारै अगाडि बढाउने भन्ने खालको योजना बनाएको छौँ।
धार्मिक अथवा पर्यटकीय क्षेत्रका दृष्टिकोणले त्यसलाई अगाडि बढाउने योजना छ।
पछिल्लो चरणमा त्यसलाई चाहिँ पर्यटकीय स्थलमै लैजाने र अब हाम्रो त्यो बेल्टको एकदम नमुना नै चिज छ देखिएको, त्यसलाई चासोको विषयमा सबैले लिनुपर्छ र त्यसलाई उत्खननको निम्ति सबै दाजुभाइहरूले अथवा बाहिरतिर त्यसलाई चिन्नुहुने र प्रत्यक्ष अब त्यो फोटाहरू देखेर पनि कसैले आश गरेको कुराहरू छ भनेपछि हामी सबै दाजुभाइबाट र अपेक्षा राखेका छौँ कि त्यो धारा संरक्षणको निम्ति सहयोग अपेक्षा राखेका छौँ।
हस्, धन्यवाद।
सहयोग।